सारा रोजर उच्च अमेरिकी अधिकारी नेपालमा छिन्, हिजो आएकी हुन्। अब लगभग 5-6 महिनाको बिचमा 4-5 जना उच्च अधिकारीहरू नेपालमा आइरहेका छन् क्या। अब यिनीहरू किन आइरहेका छन् भन्ने बारेमा त यो धेरै लामो कुरै गर्नु परेन, सबैलाई थाहा छ। प्याक्स सिलिका डिल यसैलाई नेपाल सरकारसँग यसैमा चाहिँ सम्झौता गर्नलाई, यसमा साइन गराउनलाई यिनी आएकी हुन् अहिले। अब यो के हो भन्ने बारेमा कुरा गरेर अनि ट्रम्प राष्ट्रपति भएर आइसकेपछि ट्रम्पले विश्वसँग, विशेष गरी चाइनासँग व्यापारिक युद्ध सुरु गरे र ट्याक्स लगाए। चाइनाले पनि त्यसको जवाब दियो। विशेष गरी चाइनाले आफूसँग भएको हतियार प्रयोग गर्यो, त्यो हो रेयर अर्थ मिनरल, दुर्लभ खनिज पदार्थ। विश्वको 70% चाइनासँग छ। चाइनाले त्यसको निर्यात अमेरिकामा बन्द गर्यो, अमेरिकालाई ठुलो असर पर्यो। अनि अमेरिकाले यो दुर्लभ खनिज पदार्थ सम्बन्धी चाइना बाहेकका देशहरू मिलेर एउटा मोर्चा बनाउने घोषणा गर्यो र त्यसको नाम दियो प्याक्स सिलिका फ्रेमवर्क 2025। अनि इन्डियाबाट सुरु गर्यो यसको मोर्चा, नाम दियो Himalayan Resources and Digital Security Annex। र इन्डिया गएको फेब्रुअरी 20मा इन्डिया यसमा जोडियो। त्यसपछि यिनीहरूले नेपालतिर कोसिस गरे र यसको उद्देश्य के हो भने दुर्लभ सबै देशहरू मिलेर दुर्लभ खनिज पदार्थ उत्खनन गर्ने, सबै मिलेर लगानी गर्ने, उत्खनन गर्ने भन्ने हो। र यिनीहरूले हाम्रो यसको चाहिँ यो प्याक्स सिलिका प्याक्स डिलमा नेपालले यदि साइन गर्यो त्यो डिलमा भनेपछि यिनीहरूले हाम्रो मुस्ताङमा भएको युरेनियम यिनीहरूले उत्खनन गर्नेछन्। यसमा भएको विस्तृत सम्झौता अनुसार यो उत्खननको जिम्मा अमेरिकन र अस्ट्रेलियाले लिनेछन्। यसमा लगानी एमसिसी मार्फत आउनेछ। अनि त्यसमा चाहिएको इलेक्ट्रिसिटी केही चाहियो भने एमसिसीबाट उत्पादन भए इलेक्ट्रिसिटी युज गर्नेछन्। त्यसको नेतृत्व नेपाली सेनाले जिम्मा लिनेछ, तर अमेरिकन गुप्तचर विभागका मान्छेहरू पनि बस्नेछन् होइन। यसको फ्रेमवर्क यो छ र यो चाहिँ नेपालको ब्युरोक्रेसी लेभलबाट साइन भइसकेको छ भन्छ। फागुन 24 गते नेपालको कर्मचारी तन्त्रबाट, नेपालको कम्युनिकेसन एन्ड इन्फर्मेसन मिनिस्ट्री भन्छ होइन, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयबाट यसले सिग्नल पाइसकेको छ होइन। एग्रिमेन्ट इन प्रिन्सिपल भन्छ, सैद्धान्तिक सहमतिमा यसको हस्ताक्षर भइसकेको छ। तर लगत्तै सरकार, नयाँ सरकार आउने भएको हुनाले पुरानो सरकारले फेरि त्यसमा चाहिँ अब अलिकति त्यो सरकारहरू डराउने कुरा पनि भयो होइन। अब यो नयाँ सरकार मार्फत यिनीहरूले कोसिस गरिरहेका छन्, तर यो चाहिँ बालेन सरकारले यसमा इच्छा देखाएको छैन भनेको छ। किनभने यो लगभग लगभग असम्भव जस्तै किन हो भने मुस्ताङमा अमेरिकनहरूको उपस्थिति चाइनाले कुनै पनि हालतमा त्यो लगभग सोचभन्दा बाहिरको कुरा हो। मुस्ताङमा अमेरिकाको गुप्तचर विभाग होइन, अमेरिकनहरू आएर थायी त्यहाँ रूपमा बस्ने, अमेरिकनहरूलाई त चाहिँ त्यहाँ तिनवटा कुरा हुन्छन्। एउटा नेपालमा थायी रूपमा बस्न पाउने भयो, अर्को अमेरिकालाई हेर्न पाइयो त्यहाँबाट, चाइनालाई हेर्न पाइयो त्यहाँबाट, अर्को दुर्लभ खनिज पदार्थ युरेनियम पाइने भयो होइन। त्योभन्दा पनि मेन त चाइनालाई वाच गर्नको लागि बेस पाइने भयो। त्यो हिसाबले अमेरिकनहरू बेसरी आएका आएछन्। अब यो लगभग लगभग नेपाल सरकारले यो दिनु भनेको यो आत्महत्या गरे बराबर हुन्छ र यो असम्भव जस्तै हो। चाइनाले बेसी नजिकबाट हेरिरहेको छ। अब सरकारहरू चिप्लिने हुन् कि अब यसलाई बचाएर राख्छन्, यसको लागि त हामीले भविष्य कुर्नै पर्छ।